धन्यवाद। आज चाहिँ हामी कान्छा ब्राह थानमा चाहिँ उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी यो देख्न सक्नुहुन्छ हजुरहरूले, ताल छ, यता मन्दिर छ, मेन मन्दिर यहाँनिर छ है। हामी यताबाट चाहिँ यसरी चाहिँ हामी ताललाई पनि देखाइरहेका छौँ। यसरी चाहिँ यतातिर अब यो माघको 1 गते चाहिँ यहाँ चाहिँ भव्य मेला लाग्दैछ। तपाईँहरू पनि नछुटाइकन आउनुहोला भन्न चाहन्छु। आज हामी विशेष पूजाको लागि चाहिँ घोराईको यो बराह क्षेत्रमा चाहिँ बराहको मन्दिरमा आइसकेका छौँ। जस पहिलेको भन्दा धेरै व्यवस्थित र राम्रो देखिन्छ अहिले यहाँ चाहिँ। र यहाँ माछा पनि थुप्रै छ यो तालमा। यो माछा पनि हजुरहरूलाई मैले माछा पनि देखाइरहेको छु। र यहाँ चाहिँ नावहरू पनि छ, डुङ्गाहरू पनि छ होइन, माछाहरू। र तलाउको यो तालको बिचमा पनि मन्दिर पनि देख्न सक्नुहुन्छ। मन्दिर पनि छ दर्शन गर्नको लागि। त्यहाँ पनि गएर चाहिँ नाउबाट चाहिँ गएर चाहिँ पूजा गर्ने गरिन्छ। र विशेष गरी कान्छा बराहको चाहिँ मन्दिरको थान चाहिँ यहाँनिर छ। यहाँ चाहिँ विशेष विभिन्न किसिमका भाकलहरू र वरहरू चाहिँ मागेपछि पुरा हुन्छ भन्ने पहिलेदेखिको परम्परा र आशा छ सबैमा। त्यही भएर चाहिँ यहाँ चाहिँ सबैजनाहरू आउने र आफ्नो भाकल पुरा गर्ने, भाकलहरू गर्ने र वरहरू माग्ने चाहिँ गरिन्छ यहाँ चाहिँ। जस लाइन चाहिँ एकदम लामो लाइन चाहिँ देखिरहेका छौँ हामीले। र यतातिर रानी बजु थान पनि देख्यौँ र विष्णु बराहको यो थान चाहिँ यहाँनिर चाहिँ देख्यौँ हामीले चाहिँ। यतातिर छन् यिनी मन्दिर, रानी बजु थान र विष्णुको यता छ र कान्छा बराहको थान चाहिँ यता मेन भइहाल्यो। र यहाँ पूजा गर्नलाई थुप्रै भक्तजनहरू चाहिँ लाइनमा हुनुहुन्छ र आफ्नो लाइन सिस्टमले पूजा गरिरहेको देखिन्छ। अनुशासित एकदम, कुनै धक्कल पक्कल छैन यहाँ चाहिँ अहिले। यहाँ कुनै सुरक्षाकर्मीहरू पनि छैन घटेको र त्यही पनि आफ्नो लाइनबद्ध बसेर चाहिँ आफ्नो व्रतलाई चाहिँ पूजा गरेर चाहिँ राम्रोसँग चाहिँ सफल होस् र मागेको कुराहरू पुरा हुन् भन्नको लागि पनि सबैजना चाहिँ आफ्नो लाइनमा बसेर चाहिँ पूजा गर्ने गरिराख्नु भएको छ देखिन्छ। यताबाट चाहिँ यतातिर चाहिँ हामीले चाहिँ यो ढुङ्गाले छुवाएको चाहिँ हामीले यो के हो भन्ने हजुरलाई लागिरहेको होला। यो चाहिँ विशेष गरी साराको बलि दिने मन्दिर भनौँ है। यतातिर चाहिँ यो साराहरू चाहिँ बलि दिने ठाउँ हो यो। र यता बलि दिइसकेपछि यतातिर बनाउनको लागि चाहिँ व्यवस्था पनि छ, यहाँ पानीहरू पनि छ। हामी चाहिँ अब यो पानी भित्र बलि काट्ने ठाउँ चाहिँ नदेखाउँ होइन, यहाँबाट चाहिँ यसरी चाहिँ देखाउँ। यहाँ खुनहरू ब्लडहरू देखिन सक्छ। ल साराको यहाँ मूर्ति पनि देख्न सकिन्छ। यतातिर पानी भेडाहरू बनाउनलाई र विशेष गरी यहाँ पनि छ, यताभित्र पनि राखिएको छ। यहाँ चाहिँ एकदम गजबका एकदम साँडे देख्न सकिन्छ। यहाँनिर चाहिँ बवाल छन् दुईटा। यहाँ चाहिँ धेरै कुराहरू लेखिएको छ, सम्झना समिति, सम्झनाका नामहरू धेरै जोस् यहाँ चाहिँ योगदान गरेका व्यक्तिहरूका नाम देखिन्छ। र अरू यतातिर चाहिँ अब थुप्रै देखिरहेका छौँ। र हामी चाहिँ अब यहाँबाट चाहिँ केही समयमा हामी निक्लिनेछौँ। र अहिले चाहिँ हामी फेरि उही कान्छा बराहको मन्दिरतिर लाग्दैछौँ गाइज है। तपाईँहरू पनि अवश्य पनि केही कुराहरू भाकल गर्नु छ र माग्नु छ भने अवश्य आएर आफ्नो भाकल गर्नुहोला, अवश्य पनि पुरा हुनेछ। यहाँ चाहिँ मागेका वरहरू चाहिँ पुगेकै छ र पुग्छ पनि भन्ने पूर्ण आशा पनि छ हामीलाई। हजुरहरूलाई पनि होस् र आउनुहोस् र हाम्रो यस बराह क्षेत्रलाई बराह बाजे कान्छा बराह बाजेलाई चाहिँ सँग चाहिँ वरदान मागेर चाहिँ आफ्ना कुराहरू चाहिँ भाकलहरू चाहिँ पुरा गर्नुहोस् भन्न चाहन्छु है।
तपाईँलाई त उता खोजिरहेको त जीवनले खोजिरहेको त। ऊ त्यो घरमा हो कि त्यहाँ लानु? उता अगाडिबाट जानु त, यता किन ल्याउनु भएको? अगाडिबाट त्यहाँ लिएर काट्ने हो। कहाँ हो चाहिने तिम्रो? कहाँ छौ आज? तिम्रो नाखा टुप्पामा हान्छ नि ठाउँमा चाहिँ। ल यति भन्दै आजको यो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न गइरहेका छौँ र हजुरहरूलाई के कस्तो लाग्छ? यहाँ हेर्नुहोस्, परेवाको लागि बस्ने एकदम राम्रो वासस्थान पनि बनाइएको छ र थुप्रै चिजहरू छ, एकदम रमाइलो छ। यहाँ माघको 1 गते भव्य मेला पनि लाग्दैछ है। विशेष गरी मेलामा चाहिँ नछुटाइकन आउनुहोला र यहाँ ब्राह बाजेसँग पनि भेटघाट गरेर जानुहोला भन्न चाहन्छु। यति भन्दै हजुरहरूको दिन सुखमय रहोस् हैन भन्दै अहिलेलाई चाहिँ म यही भिडियोलाई चाहिँ बन्द गर्न गइरहेको छु। हवस् त।